प्रकाश।
हजुर रबिनजी।
हालखबर? इक्जाम आयो त।
ए हजुर रबिनजी, मेरो ठिक छ, तपाईँको के छ र? अनि इक्जाम आएर इक्जाम आउँछ जान्छ, केही हुँदैन।
इक्जाम आइसक्यो होइन, पढ्नुपर्छ नि। तपाईँ पढ्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्न आजभोलि, के छ हौ?
ए हो र, इक्जाम आयो र? ए इक्जाम भने आउँछ जान्छ यार, हामी जस्तो मान्छेले कहाँ पढ्छ यार, पढ्नै हुँदैन नि।
होइन यार, यसपालि त अलि मजाले पढ्नुपर्छ। मलाई तपाईँले पनि सहयोग गर्नुपर्छ। म त पहिल्यै अब तिनचोटि फेल भइसकेँ, अहिले पनि फेल भयो भने त बर्बाद हुन्छ नि।
ए रबिनजी, के तपाईँ डराउनु भएको यार? पढेर ठुलो हुन्छ र हात्ती पढेर ठुलो भयो। हेत्तेरी, तपाईँ टेन्सन नलिनु, म पास गराइदिइहाल्छु नि। म त पढ्न छोडेको 2-3 महिना भइसक्यो। पढ्ने कुरै होइन क्या तपाईँको, पढ्नु हुँदैन।
होइन, म त एकदम दुःख गरेर पढ्छु यसपालि त। अब तपाईँ पढे नि नपढे नि है, ल मैले चाहिँ पढ्ने भएँ। ल ल ल। होइन, यो ओम प्रकाशले के चाहिँ गरिरह होला? उसले पढिरह होला कि सुतिरह होला कि नपढ पनि भन्छ, गफ दिएको होला कि? एकचोटि आज यसको रुममै गएर चेक गर्नु पऱ्यो।
ल यो मुला योपालि पढेको पनि फेल हुने भयो जस्तो लाग्छ मलाई। अब चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ।
ए मलाई अरूलाई नपढ भनेर आफू चाहिँ पढेर बस्ने।